हैट भन्नेको उहाँ बुढीलाई कसरी झाँक्रीले चाहिँ टुनामुना लगाएर
मलाई तन्त्र मन्त्रमा खासै डर लाग्दैन, विश्वास चाहिँ लाग्छ, डर चाहिँ लाग्दैन।
ए चुरोट राम्रो हुन्छ रे सुर्तीले, हुन्छ रे सुर्तीले, हे केटी आइमे बिग्रियो यस्तै नै फुर्तीले, माया पानको पात।
पछि पर्लौ मायाको ठक्करले, मायाको ठक्करले, तिमी बिग्र्यौ केटीको चक्करले माया।
भोलि फेरि मिस पविजीले मलाई हेरेसमेन्ट भयो भन्दै फेरि मिडियातिर आउनु भएर मलाई तनाव हुन्छ।
एकदमै मिठो गाउनु भएको छ है गाइजहरू, एकदमै राम्रो गाउनु।
हो मैले हो माया झाँक्रीलाई अलिकति सुनाइदिउँ जस्तो गर्नुभएको थियो, तर सक्नु भएन। उहाँको बोयफ्रेन्ड फेरि रिसाएर भोलि फेरि मलाई 12 हात खुकुरी लिएर आएर झाँक्री झाँक्री काट्ला। एउटा हाँस्न मान्दैन, बोलाए पनि नसुने जस्तो गर्छ होइन, त्यो उहाँभित्र छैन। जस खुल्ला मन।
के छ मिस पविको एक मुस्कानमै के छ तपाईँले यस्तो मनमा पर्नुभयो कि भएन?
म झाँक्री पनि अलिकति मोनी लायो हो कि लायो जस्तो भयो त फेरि।
साली तेरा लाग्दा तेरी दिले गाली अर्यो, इमिलो सान्दैन नुन छैन।
के छ गुरुलाई चाहिँ कहिलेदेखिबाट तपाईँले चिन्दै आउनु भएको थियो, के थियो खासमा भनौँ न, सामाजिक सञ्जाल थियो
होइन, मैले पनि उहाँलाई उहाँ पनि एकदमै सोसियल मिडियामा मतलब छाइरहनुहुन्छ नि त बेला बेलामा, म यसो देखिरहेको छु।
हेर्नुहुन्थ्यो।
अब सोसियल मिडियामा त जसलाई पनि हेरिन्छ नि त, तपाईँलाई पनि हेरिन्छ नि त, उहाँलाई पनि हेरिन्छ। अहिलेको जमानामा सोसियल मिडिया नचलाउने कुनै मान्छे नै छैन जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर मैले नि उहाँलाई सोसियल मिडियामा देखेको थिएँ, झाँक्री यताउता धेरै कुराहरूमा होइन। त्यही भएर धेरै धेरै के भन्छ नि त्यो झारफुक गरेर धेरै मान्छेलाई निको पार्नुभयो भन्ने चाहिँ मैले सुनेँ।
ए झाँक्री उहाँ भोलि पर्सि हजुर नै आउनु होला।
किन होइन, हाम्रो सुदूरपश्चिममा पनि एकदमै हामी चाहिँ बिरामी हुनुभन्दा अगाडि चाहिँ धामी झाँक्रीमा जान्छ क्या।
त्यहाँको कुल कुल भन्ने हुन्छ नि, कुलको झाँक्रीले गर्छ।
हाम्रो त कस्तो भन्नु, कुल देवतामा त्यस्तो हुन्छ कि काम नै हुन्छ, त्यो झाँक्री गर्ने हुन्छ होइन। हामी चाहिँ सुरुमै झाँक्रीमा जान्छ, अनि त्यसपछि चाहिँ हस्पिटल जान्छ क्या। अनि त्यही भएर मलाई चाहिँ विश्वास पनि लाग्छ धामी झाँक्रीहरूमा होइन।
उहाँहरूको गाउँमा प्रायः जस्तो झाँक्रीहरू चाहिँ एकदम खतरनाक खतरनाक भनेको एकदम डेन्जर।
एकदमै खतरनाक खतरनाक हुन्छ।
हामी त भर्खरको बच्चा हौँ, तर उहाँहरूको त टुपी पनि 12-13 हातको लामो, तेल तातो तेल खाएर बसे हो।
हाम्रोतिर सानो बच्चादेखि नै हुन्छ कि लगभग कस्तो भनेपछि सानो बच्चा 7-8 वर्षको बच्चा, 9-10 वर्षको बच्चा पनि धामी भएको देखेको छु कि मैले चाहिँ। अब त्यो बालुवा खाने के खाने अस्ति न्युजहरूमा पनि आइरहेको थियो होइन। त्यो एकदमै हाम्रोतिर चाहिँ धामी झाँक्री भन्ने एकदमै मानिन्छ। सो म पनि उहाँलाई सोसियल मिडियामा हेरिरहेको थिएँ, आज सँगै दोहोरी खेल्न पाइयो, गाउने मौका पाइयो।
गाउने
छैटौँ दिनमा लेखिएको रहेछ भेटिनलाई,
जे होस्,
छैटीमा लेखेको रहेछ।
भनेपछि अब गुरुले पनि सामाजिक सञ्जालबाट नै जुन मिस पविको बारेमा केही थाहा पाउनु भएको थियो।
छैटीमा लेखिएको। हजुर हजुर हजुर,
जे होस् अब यहाँ आएर प्रत्यक्ष भेट्दै गर्दा पनि जे होस् मिस पवि एकदमै मिलनसार होइन, जे होस् साथ सपोर्ट गर्ने खालकै हुनुहुँदो रहेछ।
एकदम राम्रो बोली वचनमा कोही भन्छ नि मान्छे अलिकति पपुलर भएपछि एटिट्युड के के देखाउँछन् क्या, बोल्न मान्दैन, हाँस्न मान्दैन, बोलाए पनि नसुने जस्तो गर्छ होइन, त्यो उहाँभित्र छैन। जस खुल्ला मन।
के छ मिस पविको एक मुस्कानमै के छ तपाईँले यस्तो मनमा पर्नुभयो कि भएन?
म झाँक्री पनि अलिकति मोनी लायो हो कि लायो जस्तो भयो त फेरि। यो हाँस्य मजा मात्र होइन, हल्का रमाइलो मात्र। जस उहाँको हँसाइ चाहिँ ठिक छ, एकदम राम्रो छ। मुसुक्क दाँत देखाएर 32वटा दाँत देखाएर हाँस्नु भनेको चाहिँ हो,
32वटा दाँत पनि 32वटा छ फेरि,
ए ल गुरुले त्यो हेर त झाँक्री ठ्याक्कै थाहा पाइसक्यो।
जो हाँस्नु त्यो धेरै जो हाँस्छ त्यो धेरै बाँच्छ। जसले यो दुनियाँमा बढी हाँस्छ, मनभित्र त उहाँको पीडा कति छ होला, तर होइन मुसुक्क हाँस्ने मान्छेको भित्र पीडा धेरै हुन्छ।
हाँस्नै पर्छ।
फेरि यो कुरा चाहिँ याद गर्नु, जति मान्छे हाँस्छ नि उसको मनभित्र यति चोट, यति उसले वेदना बोकिरहेको हुन्छ कि उसले त्यो जस्तो दुःखमा परेर पनि हाँस्ने बानी हुन्छ मान्छेलाई, त्यो भित्र धेरै छ।
मिस पविले साँच्ची नै हो कि भनेर के हो आत्मसमर्पण गर्नुभयो क्या भित्रभित्र?
गऱ्यो त्यो त अब हाँस्ने मान्छेले त धेरै दुःख, जसले पनि दुःख पाएको हुन्छ, तर भन्छन् त्यो त मतलब वर्ल्ड वाइड नै छ नि त। जो मान्छे धेरै हाँस्छ, जो मान्छे अब धेरै बाँच्छ भन्ने त छँदैछ होइन, तर जो मान्छे धेरै हाँस्छ त्यो मान्छेसँग धेरै पीडाहरू लुगाएर हाँसिरहेको हुन्छ भन्छन्। त्यो चाहिँ एकदमै राइट कुरा हो है गाइज, उहाँले एकदमै राम्रो कुरा भन्नुभयो यो चाहिँ।
भनेपछि के छ तपाईँको लाइफमा पनि त्यस्तै पीडाहरू अनगिन्ती छन्,
होइन, पीडा त कसलाई हुँदैन, सबैलाई हुन्छ, तपाईँलाई नै पीडा होला अहिले।
तर तपाईँ हाँसिरहनु भएको छ त, एकदम खुसी देख्छौँ हामीले जहिले पनि।
तपाईँ पनि हाँस्नु न, अलि स्वस्थ रहनुहुन्छ हो कि नै? त्यो नै दबाई हो कि।
मेडिसिन त्यो पनि हुन्छ।
गुरु अब आज गीत त गाएर अब भित्र त गाइहाल्नु, अब दर्शक श्रोताले सुन्न पाउनु भएन होइन। अब के छ एउटा टुक्का दिदी र अब खास गरी अब मैले जुन गुरु नै अब गाएको देखेँ, आजको के टुक्का थियो यसो आफैले मिलाएर एक एक
ए
एउटा टुक्का गाइदिनु पऱ्यो, म चाहिँ ताली बजाउँछु ल।
टुक्का यसो गाइदिनुहोस्।
मै गाइदिउँ पहिला।
उहाँबाट सुरु गर्नु।
हे चुरोट राम्रो हुन्छ रे सुर्तीले, हुन्छ रे सुर्तीले, हे केटी आइमे बिग्रियो यस्तै नै फुर्तीले, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मङसेङ्ग्री सलाला, यस्तै हो भाका चाहिँ।
ल दिदीबाट एउटा अब के मिस पबीले गाइदिने
ल दिदीबाट जाओस् एउटा। मलाई चाहिँ आउँदैन, उहाँले गाउनुहुन्छ
ए पछि पर्लौ मायाको ठक्करले, मायाको ठक्करले, तिमी बिग्र्यौ केटीको चक्करले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
Oh my God.
भनेपछि अब मिस पबीले नि गाउँघरमा त धेरै थोरै अलिअलि गुनगुनाउनु हुन्न थियो भने गीत,
अलिअलि गुन, तर मलाई चाहिँ देउडा गीत मात्र आउँछ क्या, फेरि देउडा
देउडा
देउडा गीत मात्र गाउनुहुन्छ है।
गीत मात्रै आउँछ।
भनेपछि अब दुईजनाले गाइहाल्नुभयो दोहोरी, तपाईँ एउटा देउडा गाइदिनु न, के नमिल्या नमिल्या जस्तो भयो क्या।
के भन्छ नि, मैले आफूले आफूले खेलेको गीत चाहिँ गाइदिन्छु होइन। राजु लामा दाइले अस्ति भर्खरै गाउनुभएको थियो, सोसियल मिडियामा पनि एकदमै राम्रो भएको थियो होइन।
ल एउटा
साली तेरा लाग्दा तेरी दिले गाली गर्यो भन्ने होइन। म त्यस्तो गाउन त आउँदैन, तर पनि प्रयास
प्रयास गर्नुहुन्छ है।
प्राइस ट्राई।
गर्छु के। साली तेरा लाग्दा तेरी दिले गाली अर्यो, इमिलो सान्दैन नुन छैन खुर्सानी छैन, मन मेरो मान्दैन तै भनी आँखा जाँदा। धन्यवाद।
पबी के छ अहिले चाहिँ तपाईँ कतिको म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ के छ?
गरिरहेको छ म्युजिक भिडियोहरू, बिजी नै छु,
त्यो अब डिमान्डेड हुनुहुन्छ है, धेरै नै अब तपाईँलाई बोलाउनुहुन्छ।
राम्रो भइरहेछ। तपाईँको कृपाले अलि राम्रो राम्रो लेखेर हालिदिनु होला, धन्यवाद। अझ फेरि मिस पबीले पनि यस्तो, मिस पबीले गरिने यस्तो चाहिँ भन्नु नभन्नु न, राम्रो दर्शकहरूलाई पनि पोजिटिभ भाइब्स आओस्,
अवश्य पनि। अनि के छ मिना दिदी, अब के हुँदैछ तपाईँको चाहिँ जिन्दगानीमा के छ?
मेरो जिन्दगानीमा सबै ठिक छ, किनभने मेरो धेरै कामहरू छ, धेरै जिम्मेवारीहरू छ। सबै कामलाई आफ्नो ठाउँमा सम्हालेर कहिलेकाहीँ यसरी रमाउन खुसी हुनलाई पनि हिँड्छु र गीत पनि अलिअलि गाउँछु, बिजनेस सबै कुरा
रमाइलो गर्न पनि आउनु। बिजनेस आफ्नो ठाउँमा छ अनि बालबालिकालाई पालेको आफ्नो ठाउँमा छ होइन। दिदीको मैले देखेको चाहिँ होइन, बिजनेस आफ्नो ठाउँमा छ होइन एउटा, त्यसपछि बालबालिकालाई एकदमै राम्रोसँग पनि राख्नु भएको छ, धेरै जस्तो होइन दिदी, धेरै जस्तो मतलब धेरै राम्रो गर्नुभएको छ।
कोसिस गरेको छु।
त्यसपछि आएर मतलब हाम्रो क्षेत्रलाई पनि अझै
व्यवसायी, समाजसेवी होइन, कलाकारितामा पनि त्यत्तिकै अब्बल।
सबै कलाकारिता पनि त्यत्तिकै छाउनु भएको छ कि एकदमै राम्री पनि हुनुहुन्छ, धेरै राम्री।
त्यति धेरै तारिफ मलाई धेर भइसक्यो। त्यो सबै काममा कोसिस गर्छु, एक बारको जिन्दगी हो, अर्को जुनी पाउला नपाउला, एक बार पाएको जिन्दगीमा सबै चिज कोसिस गरौँ न होइन भनेर हार खाँदिनँ। त्यही भएर अहिलेसम्मको कामहरू चाहिँ सबै ठिकठाकै छ। योभन्दा पछि के होला कसो होला त्यो समयले बताउला।
गुरु अनि तपाईँलाई चाहिँ डर लागेन भने सुरुमै अब दोहोरी गाउन आउनुहोस् भनेर अब जुन दिदीले बोलाउँदै गर्दाखेरि चाहिँ के हुने होला भन्ने त्यस्तो भएन?
म त अलि कन्फ्युजमै भएको थिएँ। 81 स्टुडियोबाट फोन आयो, फोन आएपछि आउनु आउनु गीत गाउन रे। म त अक्कल झुकलमा को भने त उहाँको नाम लिएपछि एकचोटि गइदिउँ त गइदिउँ भनेर गाडी खेडेर आएको।
दर्शक श्रोताले रुचाएर चाहिँ फेरि अब गायक बन्ने फेरि त्यस्तो होला त प्रकाश
Thank you गुरु।
के फेरि अब धामी झाँक्री छोडेर त्यसपछि चाहिँ
भुजेल के छ?
होइन होइन, यस्तो हुन्छ, दर्शकले जेमा रुचाउँछ त्यही चिजमा हामी चाहिँ फोकस गर्नुपर्छ।
गायकीतर्फ लाग्ने के छ तपाईँको? फोकस चाहिँ गर्नुपर्छ।
र मलाई जहाँसम्म लाग्छ एउटा यो गीत सङ्गीत भनेको पनि एउटा धामी झाँक्रीकै लयमा, धामी झाँक्रीकै क्याटेगोरीमा पर्न जान्छ है। एउटा कुरा याद गर्नुहोस्, एउटा सङ्गीतले एउटा बिरामी मान्छेलाई एउटा गीत बजाइदियो भने त्यो मान्छे जुरुक्क उठेर नाच्न थाल्छ। एउटा कुरा याद गर्नु, भित्र मनैदेखिबाट चाहिँ ऊर्जा पैदा गर्छ यो गीतको सङ्गीतले भने। एउटा कुरा याद गर्नुहोस्, धामी झाँक्री र गीत सङ्गीतमा एउटै एउटै क्याटेगोरी हो। खुसी लाग्छ।
धामी झाँक्रीले नि अब मोहनी लाउन सक्छ भने गीत सङ्गीतले नि मोहनी लाउन सक्छ मान्छेलाई।
हो,
हुन्छ, अब अहिले दोहोरी नै चलिरहेछ। अब तपाईँहरू पनि यहाँ व्यस्तता बावजुद पनि अब यहाँ एकछिन यहाँ खाजा खानको लागि तपाईँहरू आउनु भएको छ। ठिक छ, अब हामी फेरि समय मिलेछ भने फेरि पछि पनि कुराकानी गर्नेछौँ। हुन्छ है, धन्यवाद है तिनैजनालाई।
हस्, नमस्कार,
धन्यवाद,
हामीसँग कुराकानीका लागि चर्चित अनुहारहरू अब धर्मगुरु प्रकाश भुजेल, मिस पबी, मिना थापा, व्यवसायी उद्यमी दिदी पनि हुनुहुन्छ। तिनैजनालाई स्वागत छ है, नमस्कार।
नमस्ते।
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 गुरु के छ खबर तपाईँको?
बाँचेको छु तपाईँहरूको आशीर्वाद र भक्तजनको आशीर्वादले दिनदिनै भ्याइ नभ्याइ छ। आज गीत गाउनलाई चाहिँ फेरि फुर्सद मिलेछ,
ए भनेपछि तिनजनाको एकैचोटि यो के को संयोग भनेर बुझ्दाखेरि अब दोहोरी गाउनु भयो तपाईँले
यो दैव संजोग। हजुर, गाइदिएको आज झ्याप्पै।
पहिलोपटक हो?
पहिलो पटक त अब पहिला गाउँतिर यसो त्यो बाख्रा चराउनु जाँदा, भैँसी चराउनु जाँदाखेरि गाएको थिएँ एक दुईवटा गीत त, त्यो गीत अहिले नै आउँदो रहेछ।
घाँसे दाउरा गर्न जाने बेलामा
के छ पबीले पनि गायो हो आज गीत?
स्वरै खुलेन उहाँको, के मैले अब
होइन कि अब मेरो सुदूरपश्चिममा त देउडा चल्छ नि त, अनि हाम्रोतिर त अब मलाई लोकदोहोरी सुन्छ, दोहोरी गीतहरू सुन्छ, तर अब त्यति धेरै आउँदैन नि त।
ए एउटा
जस्तो पूर्वतिरको मान्छेहरूलाई चाहिँ बढी जस्तो दोहोरी गीतहरू गाउने हुन्छ, हाम्रोतिर चाहिँ देउडा गीत गाउने हुन्छ। त्यही भएर मलाई चाहिँ दोहोरी गीत गाउन चाहिँ आएन, सुन्न मात्रै आयो, गाउन चाहिँ आएन।
भनेपछि स्वरै खुलेन भने एउटा गाएर त्यो देउडा गाइदिनु त ल अगाडि नै ठ्याक्कै आज
गाउनुभयो
अहिले चाहिँ नगाउँ।
हो।
कुनै नगाउनु। भनेपछि मिना दिदी के छ, तपाईँ पनि आज दोहोरी गाउनुभयो है?
एकदमै मिठो गाउनुभयो,
एकदम एकदम ठिक छ, मेरो त्यस्तै हो।
जे होस् तपाईँले प्रयास गर्नुभयो, अब लामो समयपछि तपाईँले गाउनुभयो होला सम्भवतः,
धेरै बिचमा धेरै ग्याप हो। हुन त म 18-20 वर्ष अगाडिदेखि नै लोकगीत क्षेत्रमा चाहिँ एउटा आबद्ध भएकै व्यक्ति हुँ, तर पनि बिचमा अलिकति ब्याक भएको थिएँ, अहिले अलिकति कम ब्याक हुने कोसिसमा छु।
आबद्ध हुनुहुन्छ। अनि गुरु के छ, तपाईँले चाहिँ को कोसँग गाउनुभयो आज खासमा दोहोरी?
आज लगभग 4-5 जना हुनुहुन्थ्यो, म त झुकिएँ कसलाई कोसँग गाउने कोसँग, यता टार्गेट गरेँ उहाँलाई गीतै नआउने, उहाँ गाउनै सक्नु भएन, लास्टमा उहीँसँग पऱ्यो मेरो पनि झ्याप्पै।
ए भनेपछि कतिको गाह्रो हुँदो रहेछ गुरु लामो समयपछि गाउँदै गर्दा?
अब यो गीत भनेको एउटा यस्तो हो कि अब बोलीलाई मिलाउने हो होइन, गीतमा अर्थ लगाउने हो। अब त लाउन जाने भने गीत हुन्छ, लाउन जानेन भने बिग्रियो, अब के भन्नु होइन, सङ्गीत हुन्छ भने जस्तै अब यस्तै छ।
सङ्गीत हुन्छ,
अब जे आयो त्यही गाइयो, तर अलिक हो मैले हो माइक
तर एकदमै मिठो गाउनु भएको छ है गाइजहरू। एकदमै राम्रो गाउनु भएको छ।
भनेपछि के छ, तपाईँ गुरुसँग पहिलो भेट होला है,
हो हो हो
हजुर, उहाँसँग चाहिँ मेरो पहिलो भेट
कस्तो लाग्यो गुरुलाई अब भेटघाट भइसकेपछि के छ,
भेटघाट भएपछि हेलो हाई नमस्ते के छ सन्चै हुनुहुन्छ, अनि त्यही दोहोरी गीत गाइयो होइन, मलाई सुनियो उहाँ, मैले चाहिँ गाएन होइन, उहाँले एकदमै राम्रो दोहोरी गीत गाउनुभएको छ।
हजुर,
उसले नि स्वर थपेर
अलिअलि उहाँले नि स्वर थप्न लाग्नु, उहाँले बल चाहिँ गर्नुभएको थियो झाँक्रीलाई अलि,
अलिअलि ट्राई गरेको थिएँ तर पनि भएन कि म
ट्राई गर्नुभएको थियो?
अलिअलि,
झाँक्रीलाई अलिकति सुनाइदिउँ जस्तो गर्नुभएको थियो, तर सक्नु भएन।
तर भएन अरे कि।
खुसी लाग्यो।
अनि गीतको सन्दर्भ त मैले थोरै सुनेको थिएँ, के छ मिस पबीलाई चाहिँ कसले उडाउने भन्ने मात्र त्यहाँ जुन सन्दर्भ आएको थियो नि गुरु, के हो
हजुर हजुर, अब उडाउन त उहाँको बुढाले उहाँको बोयफ्रेन्डले उडाउला होइन, अब म त उडाउन सक्दिनँ। उहाँको बोयफ्रेन्ड फेरि रिसाएर भोलि फेरि मलाई 12 हात खुकुरी लिएर आएर झाँक्री झाँक्री काट्ला। एउटा फिल्म नै हेर्नु भएको होला नि त तपाईँले, दयाङ राईको हैट भन्नेको उहाँ बुढीलाई कसरी झाँक्रीले चाहिँ टुनामुना लगाएर, अब त्यस्तै हुन्छ झाँक्रीको काथा भने कति त। अब मैले टुनामुना लगाएर नि के गर्नु, बिचरा उहाँको धेरै मन पराउने धेरै होला, लाइन होला, रोला होइन, आफ्नो त घरमा फेरि बुढी पनि छ, फेरि उहाँलाई म टुनामुना लगाउनु पनि मिल्दैन। यसो हाँसखेल ठट्टा मजा भनेको लिन पाइन्छ, यो नै हो जिन्दगी रमाइलो भनेको।
पबी?
जे होस् उहाँले दोहोरी गाएर चाहिँ रमाइलो गर्नुभयो।
अनि डर लागेन तपाईँलाई? के छ तन्त्र मन्त्र लाएर फेरि कतै गायब बनाइदिने हो कि
मलाई तन्त्र मन्त्रमा खासै डर लाग्दैन, विश्वास चाहिँ लाग्छ, डर चाहिँ लाग्दैन।
ए त्यो परेसी थाहा हुन्छ,
भनेपछि डर छैन।
किन डर मान्नु, किन डर मान्नु?
किनकि झाँक्रीको छेउमा हुनुहुन्छ नि त उहाँ, किन डराउनु होइन, नेपालको चर्चित झाँक्रीको छेउमा बस्नु डरै लाग्दैन नि।
डर लाग्दैन।
अनि मिना दिदी के छ, कुन भाकामा गाउनुभयो आज खास गीत, कति मिनटको थियो?
हामीले खास कार्यक्रम त 30 मिनटको हुने हो होइन, तर गुरुसँग गाउँदा गाउँदा त्यो 40-45 मिनट बितिसकेछ। तर मलाई चाहिँ भर्खर 10-15 मिनट मात्रै भयो होला जस्तो लाग्यो कि गुरुको त्यो शब्द फुराइले यति राम्रो राम्रो शब्दहरू मैले सोचेको थिइनँ, गुरुलाई अरूले सिकाउनु पर्छ होला जस्तो लागेको थियो कि, तर गुरु त ओहो शब्दको खानी नै हुनुहुँदो रहेछ। हामीलाई 3-4 जना हामी अब भनौँ न अलिअलि गीत गाउने मान्छेलाई सबैलाई हराइदिनु भयो गुरुले।
अनि कसरी सोच्नु भएको थियो तपाईँहरूले चाहिँ अब यो लाइभ दोहोरी सञ्चालन गर्दै गर्दा चाहिँ प्रकाश भुजेल धर्मगुरुलाई नै बोलाउँछु भनेर चाहिँ?
यो चाहिँ अब ग्लोबल टेलिभिजनको कार्यक्रम हामीले सुरु गर्नको लागि यो पहिलो एपिसोड सुरु गर्दै थियौँ। त्यसमा अब गुरु एउटा सबैले मानि आएको होइन, एउटा धर्मगुरु, उहाँकै हातबाट सुरु गरौँ न त यो टेलिभिजनको कार्यक्रम भन्ने हामीलाई लागेर सबैभन्दा पहिला उहाँलाई निमन्त्रणा अनुरोध गरी हेरेको, उहाँले पनि त्यो अनुरोधलाई स्वीकार दिनुभयो। त्यसको लागि म गुरुप्रति धेरै आभारी पनि छु।
Thank you so much.
अनि गुरुकै हातबाट हामीले कार्यक्रम सुरु गरेँ, तर सुरुवाती नै यति झकास भयो कि मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर।
भनेपछि के छ गुरु, अब गीतमा मात्र हो कि सीमित के हो त्यो चाहिँ? खासमा आज तपाईँले जुन मिस पबीलाई मन पराउनुको कारण के हो?
होइन, तपाईँले त्यस्तो भन्न मिल्दैन है। अब
त्यो कुरालाई चाहिँ बढाउदिनु पर्दैन कि
हाँस्दैमा बोल्दैमा तपाईँले चाहिँ अर्काको छोरी बुहारीलाई चाहिँ अनि मन परायो भनेर होइन,
त्यसरी यिनीहरू नै हुन् कि बिगार्ने लास्टमा चाहिँ।
अनि यहाँ फेरि भोलि फेरि मिस पबीजीले मलाई हेरेसमेन्ट भयो भन्दै फेरि मिडियातिर आउनु भएर मलाई तनाव हुन्छ है।
यस्तो भयो हेर्नुहोस् गाइस, धर्म
त्यसैले म नचोइकन हेर्नुहोस् त, यहाँ मूर्ति खडा बसिया छ, फेरि म बसिया छु, ल ठिक छ होइन, कोही बात छैन।
मन
जे होस् उहाँलाई उहाँको लुक्स हेराइ, उहाँको हँसाइ होइन, उहाँ चाहिँ मैले टिकटकतिर पनि देख्दाखेरि जे होस् बोलीचालीमा एकदम राम्रो र एकदमै भिडियोहरू पनि मैले देखेको जस्तो लाग्यो है उहाँको। अब म त्यति फेरि त्यो सामाजिक सञ्जाल म आफै हेर्न म त्यति रुचाउँदिनँ, किनकि त्यो हेर्दा हेर्दै दिमाग खराब हो कि होइन।
उहाँले बनाउनु मात्रै हुन्छ, हेर्नु चाहिँ हुन्न।
बनाउनु भन्दा पनि मलाई के लाग्छ भने सामाजिक सञ्जाल भनेको चलाउन जान्यो भने चाहिँ राम्रो, चलाउन जानेन भने यस्तो खतम हुँदो रहेछ कि बोल्नु एउटा बोलीको शब्दले मान्छेले केसम्म कहाँ पुर्याइदिन्छ भन्ने थाहा हुँदैन।
राम्रो चारवटा बनाइदिन्छ, एउटा बोलीलाई चारवटा बनाइदिन्छ।
चार पाँचवटा अब हो, त्यसैले अलि विचार गरेर बोल्नुपर्ने हुन्छ। अब तपाईँले भनिदिइहाल्नुभयो विचार, मिस पबीज्यूलाई चाहिँ त्यसरी ट्याक्क भन्दाखेरि उहाँको फेरि आत्मीयताभित्र मुटुभित्र बसेका मान्छे भ्याट्टै रिसाउलान् होइन, झाँक्रीले चाहिँ फेरि मोहनी हान्देला भन्ठान्ला, त्यो हुँदैन मबाट। नमस्कार होइन,
उहाँले चाहिँ राम्रो कुरालाई मात्र फोकस गर्नुहुन्छ, नराम्रो कुरा चाहिँ एकदमै फोकस आउट गर्नुहुन्छ होइन तपाईँले।
फोकस गर्छु ती नकारात्मक कुराहरूलाई चाहिँ सकारात्मक हो एकदम तपाईँ बुझ्ने हुनुहुँदो रहेछ एकदमै।
होइन, त्यो चाहिँ मैले अघि गीत गाइबाट त्यो गाइनेबाट चाहिँ थाहा पाएँ।
हजुर एकदमै महिलाबाट चाहिँ मलाई चाहिँ धेरै त्यहाँ माथि पेलिराख्नु भएको थियो, अट्याकिङ बढी भइरहेको थियो, के भनौँ के भनौँ बनाइदिइरहेको थियो।
के कुराले चाहिँ अट्याकिङ थियो खास?
अलि त्यहाँनिर अलिकति भनौँ न, अब उहाँहरूतर्फबाट चाहिँ अलिकति खतरनाकै प्रश्नहरू आइरहेको थियो, कता झस्को पस्यो रे के पस्यो रे है, म त के भन्नु के भन्नु भयो होइन, टेको हाल्ने रे कता के हो त्यो, म त अलिक दङ्गै परेँ है। ओहो अब मैले के भनौँ त, शब्द म कन्फ्युज भएँ। फेरि एकजनाले भने भए त म त्यसको प्रति उत्तर दिन म तयार थिएँ, तिनजना चारजनाले माइक समाएको छ, कसले के प्रहर आउँछ भन्ने नै थाहा भएन, अलिक कन्फ्युजमै भएँ म चाहिँ।
कवि।